यो तामाङ पत्रकार सङ्घ भन्ने थियो, पहिला हामी सञ्चार समूह भनेर उ गरेको, त्यसको संस्थापक अध्यक्ष हो म चाहिँ। हामी सहितको टिमहरू सुरु गरेको, त्यही हुनाले आज पनि फेरि म सरकारी कर्मचारी भए पनि यहाँ चाहिँ फेरि त्यो पहिलाको लिगासी बोकेर यहाँहरूसँग छलफलमा अलिकति बस्न खोजेको। यहाँ बहसमा इस्यु धेरै हुन्छन्, धेरै विषयवस्तुहरू छन्। तामाङ पत्रकार समूहले अब अरू अरू सङ्घले अरू अरू विषयमा छलफल गर्ने भन्दा पनि अब समुदाय केन्द्रित, आदिवासी जनजातिको अभियानसँग केन्द्रित, एउटा पहिचानको रूपमा पहिचानकोमा कसरी पहिचानलाई केन्द्रित उसमा केन्द्रबिन्दुमा राख्ने, पहिचान मात्रै होइन, सबै पहिचान मात्रै भएर होइन, आर्थिक सवालहरूको चाहिँ हामी आर्थिक समृद्धिका सवालहरूलाई कसरी स्थानीय तह सरकारसँग जोड्ने, यस्ता विषयमा छलफल गर्नुपर्छ भनेर। अब हाम्रो फेरि के हुन्छ, सबै को कति बस्ने भन्ने भयो। अब सबैलाई कार्यक्रममा बोलायो, सबैजनाले बोल्दाखेरि 20-20 मिनट बोल्दाखेरि 3 दिन लागिँदैछ होइन, त्यसरी होइन 2-2 मिनट बोल्ने, बरु सबैजनाको ऊ पनि भ्यू पनि सुनौँ। र एक किसिमले त्यो यो चाहिँ अब रेकर्डेड कार्यक्रम भयो हुनाले यो चाहिँ यहाँ जति उपस्थित भयो त्यति मात्र होइन कि पछिसम्म जान सक्छ भनेपछि एउटा अभियान पनि जाओस्। स्थानीय सरकार चाहिँ अलिकति सबल र सक्षम भएर अलिकति जनप्रतिनिधि मैत्री त छँदैछ, तर अब चाहिँ ऊ चाहिँ के अरे समुदाय मैत्री ऊ चाहिँ स्थानीय सरकार कसरी बन्न सक्छ भन्ने त्यो सभामा छलफल चलाउन खोजेको हो। यहाँ अध्यक्षज्यूहरूको, प्रमुखज्यूहरूको, उपप्रमुखज्यूहरूको, उपाध्यक्षज्यूहरूको एउटा राम्रो भर्सन आएको छ। धेरै कुराहरू यहाँ प्रश्न उसमा विषयवस्तु भएको छ। एउटा रञ्जितजीले एउटा प्रश्न गर्न खोज्नु भएको थियो, हामी शिक्षाको स्तरमा चाहिँ 59औं स्तरमा रहेछ मार्टिन चौतारीले गरेको अध्ययनअनुसार। अब हामी यही अवस्थामा रह्यो भने के गर्ने भन्दै चाहिँ अब यहाँहरूले एउटा राम्रो के कुरा ल्याइदिनु भयो भने कमसेकम शिक्षाको क्षेत्रमा कसरी अगाडि बढाउने भनेर यहाँहरू प्रत्येक उस स्थानीय तहसँग आफ्नै कार्यक्रम रहेछ। त्यो सबभन्दा खुसी लाग्दो कुरा एउटा पाटो भयो। प्रत्येक स्थानीय तहले आफ्नो समुदाय र वर्ग त्यो आफ्नो भित्र रहेका उसमा चाहिँ एउटा न एउटा उसमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यो पहिचानलाई केन्द्रीकृत गर्ने कार्यक्रमहरू काहीँ न काहीँ एउटा न एउटा कार्यक्रम छ। त्यो पनि एउटा सुखद कार्यक्रम पनि छ, राम्रो ऊ चाहिँ अनुभूति गर्न सकिने किसिमको छ। अर्को चाहिँ प्रत्येक उसमा स्थानीय तहमा के देखियो भने केही न केही आय आर्जनसँग जोड्ने केही न केही कार्यक्रमहरू यहाँहरूले राख्नु भएको छ। यहाँ प्रत्येकले उसमा चाहिँ काहीँ न काहीँ त्योसँग जोडिएको छ र हाम्रो यो विदेश जाने प्रवृत्ति र हाम्रो गाउँहरू रित्तिँदै जाने प्रवृत्तिलाई कम गर्नको लागि यहाँहरूले जुन किसिमले अहिलेसम्म गर्नुभएको छ त्यसले धेरै राम्रो कामहरू अगाडि प्रतिबन्धित गर्छ स्थानीय सरकार आइसकेपछि। अब अर्को चाहिँ अब के हो भने दुई तिनवटा कुराहरू हामीले हेर्न पर्ने भनेको एउटा स्थानीय तहको अब दोस्रो चरणको निर्वाचन भएर अहिले चाहिँ अब हामी आधा आधीमा पुगेका छौँ दोस्रो कार्यकालको। अब यसको यो अवधिमा हामीले भनेको संस्थागत रूपमा त्यो कतिको स्थायी रूपमा त्यो ऊ चाहिँ स्थानीय तह सरकार बन्यो भन्ने हो। स्थानीय सरकार कसरी कतिको संस्थागत भयो, त्यसलाई चाहिने आधारभूत कानुनहरू, त्यसको लागि चाहिने आधारभूत ऊ चाहिँ विषयवस्तुहरू कतिको हामीले व्यवस्था गर्न सक्यौँ भन्ने एउटा पाटो छ। अर्को पाटो चाहिँ सँगसँगै के हुन्छ भने एउटै मात्र समुदायलाई हेरिरहँदाखेरि अर्को समुदायहरूलाई पनि हामी स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधि भएको हुनाले अर्को समुदायहरूलाई पनि हामीले नजरअन्दाज गर्न पनि मिल्दैन र कतिपय लोपोन्मुख र सीमान्तकृत वर्गहरूलाई पनि हामीले सँगै समेटेर पनि लानुपर्ने हुन्छ। त्यतातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। समन्वयिक सिद्धान्तलाई हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ। हामी समावेशिता कुरा गर्दाखेरि, हाम्रो अधिकारको कुरा गर्दाखेरि अन्य समुदायको अधिकारहरूलाई हनन पुग्ने गरेर अन्य समुदायलाई फरक उसमा चाहिँ के अरे हतोत्साहित गर्ने किसिमले अलिकति के अरे ह्युमिलेसन गर्ने किसिमको कार्य ऊ पनि गर्न नहुने पर्ने हुन्छ। किनकि यहाँहरू भनेको त्यो त्यहाँको जनताको जनप्रतिनिधि हो, सबै जनताले त्यहाँ चाहिँ मतदान गरेर निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। त्यो अवस्थामा यहाँहरूले आफ्नो उसमा चाहिँ के हुन्छ भने बहुसङ्ख्यक समुदायहरूको उसको लागि काम गर्ने एउटा पाटो छ, हामीले गर्नै पर्ने हुन्छ। अर्को पाटो भनेको जो पछि परेको छ, जो समाज के अरे राज्यको त्यो मूल प्रवाहमा छैन, त्यो मूल प्रवाहमा ल्याउने काम पनि के हो भने यो संविधानले पनि दिएको छ, नेपालको कानुनले पनि त्यो अधिकार पनि दिएको छ, जिम्मेवारी पनि दिएको छ, भूमिका पनि दिएको छ भने चाहिँ त्यो तहसम्म यहाँहरूले पनि काम गर्नुपर्ने हुन्छ र यहाँहरूले गरिरहनु भएको छ। साबिकमा हामीले हिजोको जुन किसिमको एउटा ऊ थियो स्थानीय निकायमा हुँदाखेरि यहाँ चाहिँ यहाँ मसँगै चाहिँ मेयर साहब चाहिँ पुरानो त्यो स्थानीय निकायको पनि जनप्रतिनिधि भएको हुनाले त्यतिखेर हामीले चाहिँ ऊ चाहिँ के भन्छ 35% लक्षित वर्गलाई कार्यक्रम भनेर छुट्याउँथ्यौँ। त्यो 35% लक्षित वर्गलाई भन्ने कार्यक्रम चाहिँ एउटा पाटो थियो भने अब त्यो पुरानोमा ऊ चाहिँ अब अहिले फेरि 35% भन्ने भन्दा पनि अब त्यसलाई कसरी गुणात्मक रूपमा त्यो समुदाय र त्यो वर्ग, त्यो जो पछि परेका वर्ग त्यसलाई कसरी के अरे उसलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ, त्यो समुदायले कसरी फाइदा पुर्याउन सक्छ भन्नेतर्फ चाहिँ कार्यक्रमहरू अगाडि ल्याउनु पर्ने हुनसक्छ। यहाँहरूले अब आगामी वर्षको लागि अब असार 10 गतेको समय सीमाभित्र आफ्नो स्थानीय तहको बजेट ल्याउँदाखेरि पछि परेका समुदायहरू, त्यसै सीमान्तकृत समुदायहरू, त्यसपछि गएर राज्यको मूल प्रवाहभन्दा बाहिर रहेका समुदायहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि स्थानीय तहबाट यहाँहरूले खेल्नुभएको अहिलेसम्मको भूमिकाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूले आगामी दिनमा पनि त्यही ढङ्गको ऊ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र तामाङ पत्रकार सङ्घले जुन हाम्रो यो एउटा टिमलाई छलफल गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो प्यानल डिस्कसन यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।